बलात्कार गर्न पाइँदैन, बलात्कारीलाई फाँसी दे,
बिस्तारो हिँड न, बिस्तारो
बलात्कार गर्न पाइँदैन, बलात्कारीलाई फाँसी दे, बलात्कार गर्न पाइँदैन, बलात्कारीलाई फाँसी दे।
आउँदैन त।
महिला हिंसा विरुद्ध आवाज उठाउनका लागि विभिन्न सङ्घर्षहरू जारी नै छ, तर विभिन्न कारण या राजनीतिक पहुँच या विभिन्न व्यक्तिको पहुँचका कारण महिला हिंसा दिन प्रतिदिन भए तापनि महिला हिंसाको उचित उजागर हुन सकिरहेको छैन। विगतका समयमा हेर्ने हो भने विभिन्न राजनीतिक पहुँचका कारण अथवा महिलाहरू आफू पछि परेका कारण र महिलाहरूले महिलाहरूको समस्या उजागर नगरेको कारण या विविध कारणले गर्दा महिलाहरू दिन प्रतिदिन अपहेलित, शोषित र घृणित एवं बलात्कारको शिकार भइरहेको अवस्था छ। विगतको सरकारको इतिहासमा हेर्ने हो भने करिब करिब दुई तिहाईको बहुमत ल्याएको सरकारले निर्मला पन्त, भगीरथी भट्ट जस्ता बालिकाहरूको बलात्कार हुँदाखेरि सरकारले भन्यो हामी दोषी छिटै नै सार्वजनिक गर्नेछौँ। त्यो तत्कालीन उप प्रधानमन्त्रीज्यूले भन्नुभयो कोही नआउनुहोस् अगाडि, हामी तत्काल दोषी सार्वजनिक गर्दैछौँ भन्नुभयो। तर त्यो दोषी भनिएका ती एक मानसिक सन्तुलन गुमेका व्यक्तिलाई दोषी भनेर बुर्का लगाएर सार्वजनिक रूपमा गरियो, तर वास्तविकता नभएर मुख्य व्यक्तिलाई चाहिँ आजसम्म छोडिरहेको अवस्था छ। पहिलो कुरो, सरकारले दोषी खोजोस् या नखोजोस्, तर पहिलो कुरो दोषी पत्ता लगाउन सरकार इमान्दार छ छैन भन्ने मुख्य कुरो रहन्छ। महिला हिंसा एवं बलात्कारको घटना हेर्ने हो भने नेपालमा दिन प्रतिदिन वृद्धि भइरहेको अवस्था छ, तर यसमा उचित निकायको उचित भूमिका रहे तापनि तर राजनीतिक पहुँच अन्य कारणले गर्दा यसको पर्दाफास हुन सकिरहेको छैन। यस्तो समस्याका कारण दिन प्रतिदिन एउटा बालबालिका श्रम शोषण बलात्कार जस्ता विभिन्न घटनामा परिरहेको अवस्था छ। यस्तो घटनाप्रति नेपाल विद्यार्थी सङ्घ बरुण बहुमुखी क्याम्पस पनि एउटा सशक्त आवाज उठाउँ भन्ने मूल नाराका साथ यस इकाइ समितिले विरोध र्याली प्रदर्शन गरेको छ। तर यो विरोध र्यालीले सम्पूर्ण घटनाहरू उजागर गर्न त नसक्ला, तर यसले आम नेतृत्ववर्गमा केही न केही राम्रो छाप छोड्छ भन्ने उद्देश्य मैले ल्याएको छु।
यो अहिले नेपाली समाजमा जताततै एउटा विकृतिको रूपमा देखा परेको र एउटा जल्दो बल्दो मुद्दाको रूपमा, एकदमै भयानक मुद्दाको रूपमा देखा परेको र यो राज्य सरकार, विभिन्न सामाजिक सङ्घ संस्था, अभियन्ता, राजनीतिक दलहरूलाई पनि चुनौतीपूर्ण रूपमा रहेको यो यौन हिंसा र बलात्कार जस्ता दिनानुदिनका घटनाहरू र त्यसमा राज्य संयन्त्र चाहिँ त्यसको समाधान गर्न, त्यसलाई न्यूनीकरण गर्न असक्षम भइरहेको परिस्थितिमा बरुण बहुमुखी क्याम्पसका विद्यार्थीहरूद्वारा यो जनचेतनामूलक, यो सचेतनामूलक यो अभियान निकै कोसेढुङ्गा साबित हुने देखिन्छ। निश्चय पनि विगतका भयानक बलात्कारका घटनाहरू अहिले भइरहेका विद्यालय, समाज अथवा विभिन्न ठाउँहरूमा, इभन घर परिवारमा पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीचेलीहरू सुरक्षित भइ नरहेको परिस्थिति छ। इभन एउटा बाउले छोरीलाई हिंसा गरिरहेको, एउटा बाउले छोरीलाई बलात्कार गरिरहेको, एउटा शिक्षकले विद्यार्थीलाई चाहिँ हिंसा गरिरहेको, एउटा समाजको एउटा अगुवा आफन्त नजिकको मान्छेद्वारा एउटा छोरीचेली पीडित भइरहेको, त्यसो भएदेखि हाम्रा छोरीचेली सुरक्षित कहाँ छन् त? यो प्रश्न गम्भीर रूपमा उभिएको छ। घर परिवार पनि हाम्रो छोरीचेलीका लागि सुरक्षित रहेको देखिँदैन, हाम्रा विद्यालय क्याम्पसहरू सुरक्षित रहेको देखिँदैन, हाम्रो समाज छरछिमेकीका ठाउँहरू सुरक्षित रहेको देखिँदैन। त्यसैले यो गम्भीर प्रश्न र सबैका लागि चुनौतीपूर्ण विषय भएको छ। र आज हामीले सबैले हेर्नुपर्ने हाम्रा दिदीबहिनी, एउटा गौतम बुद्धले पनि भन्नुभएको छ, एउटा चेलाले चाहिँ महिलाहरूको बारेमा के नि गुरुदेव भनेर प्रश्न गर्दाखेरि एउटा महिला तिम्रो आमा समानको छ भने आमाको रूपमा हेर, तिमीभन्दा अलिक वयस्क छ भने दिदीको रूपमा हेर, तिमी समानको छ अथवा तिमीभन्दा अलिक कमको छ भने बहिनीको रूपमा हेर, अनि तिमीभन्दा धेरै कम उमेरको छ भने छोरीको रूपमा हेर। जुन हामी त्यही गौतम बुद्ध जन्मेको बुद्ध भूमिमा जन्मेर आज बुद्धको यही सन्देश, अहिंसात्मक सन्देश हुँदाहुँदै पनि आज महिलाहरू चाहिँ हिंसाको शिकार दिनानुदिन बनिरहनु भएको छ। वास्तवमा कानुनहरू मात्रै सक्षम भएर हुँदैन, कानुनहरूको निर्माण गरेर छोड्दा मात्रै हुँदैन। यी राज्य संयन्त्रले तयार गरेका हिंसा, यौन हिंसा विरुद्धका कानुनहरू, बलात्कार विरुद्धका कानुनहरूको कार्यान्वयन गर्न पनि राज्य एकदम सक्षम र प्रभावकारी देखिनुपर्छ। आज सयौं निर्मला पन्तहरू जस्तै गरेर कानुन बनेर निर्मला पन्तको बलात्कार, त्यसपछि हत्या के भयो, कानुनले कता छुयो? र निर्धाहरूको लागि मात्रै कानुन र एउटा सक्षम र पहुँचवालाहरूको लागि जे गरे पनि हुने किसिमको चाहिँ एउटा दण्डहीनताको अवस्था हुनु भएन। त्यसका लागि राज्य निकै सक्षम हुन जरुरी देखिन्छ। र म यो छोटो समयको कार्यक्रममा धेरै बोलिरहन्न। यो एउटा सन्देशमूलक छ, यसले समाजलाई, राज्यलाई निकै ठुलो सन्देश दिन खोजेको छ। र हाम्रा विद्यार्थीहरू, हाम्रा समाजका अभिभावकज्यूहरू, हाम्रा राजनेताहरू, पत्रकारहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, हाम्रा हरेक ठाउँहरूमा यो महिला हिंसा र बलात्कार विरुद्ध हामी सचेत रहौँ, यसको चिनारी गरौँ, यसको पहिचान गरौँ र कुनै पनि हालतले एउटा ब्यानर देखिरहेको छौँ, अघि त्यो ब्यानर प्लेकार्डमा लेखिएको कुरा नो मिन्स नो, अब हुँदैन भनेपछि हुँदैन हुँदैन, अब हिंसा यो हुँदै हुँदैन कुनै हालतले पनि। यो कुरालाई हामीले चाहिँ व्यवहारमा पनि प्रभावकारी रूपमा अगाडि बढाएर लैजाउँ। र अघि नै फेरि पनि म दोहोऱ्याउन।
चाहन्छु, कानुनको निर्माण मात्रै यो प्रभावकारी हुँदैन भन्ने कुरा यो प्रमाणित भएको छ र हाम्रो समाज, हाम्रो समुदाय र सामाजिक संरचना, हाम्रो समाजका सम्पूर्ण अगुवा र हरेक व्यक्ति यस विरुद्ध सचेत हुन जरुरी छ। धन्यवाद। जय नेपाल।
खनाल, बरुण बहुमुखी क्याम्पस कक्षा 12मा शिक्षाशास्त्रमा अध्ययन विद्यार्थी। आज यस बरुण बहुमुखी क्याम्पसको नेवी सङ्घद्वारा सञ्चालित रहेको बलात्कार र बलात्कारीहरूको बारेमा यो आवाज निकालिएको कार्यक्रममा म पनि नारी भएकाले आफ्ना केही भनाइहरू राख्न जाँदैछु। विगतका केही समयमा यो बलात्कारको घटना जल्दो बल्दो रूपमा अगाडि आइरहेका छन्। देशभरि जता हेरो त्यतै न्युजमा हेर्दाखेरि यता एउटा नारी आज बलात्कृत भएर मारिन्, आज उता नारी एउटा बलात्कृत भएर मारिन् भन्ने समाचार हामी दिनौँ सुनिरहेका छौँ। हिजै पनि उदयपुरमा एउटा 15 वर्षकी बालिकाको बलात्कार भएको छ। के हो अब हामी, के हो प्रशासनको अब लापरवाही भनौँ कि हामी आफै सुरक्षित नभएको भनौँ? नेपाल एउटा स्वतन्त्र देश अनि यहाँ एउटा नारीको बहुमत रहेको देश र यहीँनिर नारीहरू दिन प्रतिदिन यसरी बलात्कृत भएको अनि हामी यसलाई ठुलो ठुलो हेरिरहन हामी सक्दैनौँ। यो आवाज उठाउँदाखेरि हामी यस मार्फत अब आउने भावी दिनहरूमा नारी आफै अब सशक्तिकरण भएर आफ्नो सुरक्षा आफै गर्न सक्नुपर्छ भन्ने यस आवाज मार्फत सबैमा सन्देश पुर्याउन चाहन्छु। यस आजको कार्यक्रममा सम्पूर्ण उपस्थित नारीहरूले सुन्नुहोस्, अबबाट झोलामा हामी मेकअपका सामान होइन, सियो र आफ्नो सुरक्षाका लागि विभिन्न सामानहरू बोकेर सडकमा उत्रिनुपर्छ। विभिन्न प्रकारका अब नशालु आँखा भएका मानिसहरूबाट हामी बच्दै बच्दै आफूलाई अगाडि बढाउने कोसिस गर्नुपर्दछ। देश विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूले हामी नारीहरूको सुरक्षाका लागि र उपयुक्त रहेका यहाँ रहेका स्थानीय प्रशासन तथा अन्य प्रशासनहरूले हामी नारीहरूलाई अब उचित प्रकारको अवसर र चुनौतीहरू दिनुपर्छ, ताकि रेप भएर बसेका नारीहरूले पनि आगामी आउने भविष्यका दिनहरूमा